राजाको सवार गरेको जत्तिकै हो नि यो, होइन र? हो कि नि दाइ, भन्नु त?
हामी नै बहारदार भनेर बहादुर भनेर गरेको थियो, अहिले बहारदारमा आएछ।
हामी त घन्टी होइन। जय हर्क साम्पाङ, जय बाटो, जय देश। भ्रष्टाचार गर्नुभन्दा बरु रुखो बोल्नु नै ठिक होला ठग्नुभन्दा, होइन? त्यो
सही हो, सही हो।
यो बोट सञ्चालक समितिको अध्यक्ष
हो। अब चाहिँ यहाँनिर चाहिँ सिर्जनाजी र सबिताजी चाहिँ चस्माको बनाउँदै हुनुहुन्छ।
होला नि त।
How do you feeling?
डर पनि लाग्दैछ, अप्ठ्यारोमा चाहिँ, तर ठिकै लागिरहेछ।
अब पुग्न आँट्यौँ ल, अब पुग्न आँट्यौँ।
ए अब त पुग्न आँट्यो।
3 मिनट 4 सेकेन्डमा पुगिन्छ ल, 3 मिनट 4 सेकेन्डमा पुगिन्छ।
हजुर, त्यही त, उयो अब यस्तो बाटो छैन नि त अफरोड होइन।
भनिदिनु न तपाईँको एक्सपिरियन्स टु भ्युवर्स।
मेरो एक्सपिरियन्स चाहिँ आउन चाहिँ सकिँदो रहेछ। मैले चाहिँ सुरुमा राम्रै बाटो सोचेको थिएँ, यतिको नराम्रो चाहिँ सोचेको थिइनँ, तर ठिकै छ। अलिक अप्ठ्यारो अप्ठ्यारो चाहिँ छ नि, अप्ठ्यारो गाडी गाडीले हुन त।
बनाउँदैछ नि त, त्यही भएर हो। बनिसकेपछि चाहिँ सरर खुसी नै छिस्।
ल जाउँ है त, आउनु यतै हो, आउनु।
अँ।
बिचराहरू बोराबादको भैँसीहरू भन्नु न तपाईँले नि। कति
डर लागेन? बिस्तारै गर है, अहिले आत्तिन्छस्। बाटो सानो भयो नि। जे होस् ल्याउँदै हुनुहुन्छ सिर्जनाजीले।
ओ सिर्जनाजी, अब तपाईँ खतरा पास क्या, कसम पनि कसैले पनि शङ्का गर्दैन तपाईँ लाइसेन्स होल्डर हो भनेर।
कोही शङ्का गर्छ भनेरै लाइसेन्स बनाएर मात्रै कुदाएको, कोही शङ्का गर्छ भनेरै लाइसेन्स बनाएर मात्रै कुदाएको नि।
हजुर, अनि कति मिहिनेत गरेर निकालेको मान्छे अनि यति कुदाउनु पुगेर त लाजै लाजै तिरे भन्छ। अब पुग्न आँट्यौँ ए मेरो भगवान्हरू।
है, मलाई यो रोड चाहिँ दामी लाग्छ
दामी छ नि।
है।
पुरानो भएर क्या यहाँ कलरहरू गर्नु फेरि साइड लाइनहरू नि राम्रो देखिन्छ। ल डेढ साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो चौडी बगर बलौटा घाटीमा आइपुगेको छौँ। मान्छेहरूको गाडीहरू नि अथाह छ। त हाम्रो डाक्टरनीज्यूलाई लास्टै मलाई माया लाग्यो साँच्चीकै। आज म तपाईँको मायाले म हुरुक्कै भएँ।
अप्ठ्यारो थियो नि त नि।
अनि म चाहिँ सोच्दै थिएँ तिनैजना एउटै बाटो जाउँ कि भनेर उहाँलाई भनिहेरेँ पनि होइन, फेरि उहाँले भन्नुभयो पास गराउनुपर्छ, पास गराउनुपर्छ भन्नुभयो, त्यही भएर हो होइन।
एक्सपिरियन्स गराउनु पर्यो नि त, खतरा प्रो भइस् त अब।
होइन, म चाहिँ ऊ त्यहाँ देखेर चाहिँ प्रो जस्तो लाग्यो क्या, त्यो घुइँचोमा चाहिँ तपाईँले गाडी कुदाउँदाखेरि चाहिँ।
ए घुइँचोमा उसले हौ, अनि पहिला त म खासै घुइँचोमा त कुदाएको होइन नि त।
त्यति।
अनि अहिले अफिस आउँदाखेरि त त्यो के अरे उयो भोटेपुलमा त घुइँचै हुन्छ नि त घरिघरि, अनि
ल अब हामी जानेछौँ होइन त।
हजुर जाउँ ल हामी
एक्सपेक्टेसन चाहिँ कस्तो थियो त्यो?
यहाँ त तर लास्ट टाइम हामी आउँदाखेरि त यति साह्रो थिएन नि भिडभाड। अहिले त पुरा पिकनिकहरू, अनि त्यही पनि अस्ति भिडियोमा देखेँ जति त छैन नि यहाँ।
छैन छैन छैन। ल अब हामी निस्किन्छौँ होइन त मेरो भगवान्हरू। ल let's go. ल यता जान्छौँ है त हामी, यतापट्टितिर हुँदै म पनि हेरौँ न एकचोटि है। यस्तो छु है म चाहिँ। मेरो कपाल कस्तो छ सबिता? राम्रो छ? ल है त, मेरो कपाल राम्रो छ है।
आउटफिट नै देखाइदिनु न।
हो,
झोलाले सुहाएन अलिकति तपाईँलाई।
म चाहिँ डेढ साथीहरूलाई के भन्छु भने यो चाहिँ हाम्रो डाक्टरनीज्यूले यो बेच्नुहुन्छ यहाँ अनलाइनमा हो। यसको अब सुट हुन्छ तल गएर, यो पनि लिनुपर्छ तपाईँहरूले। हाम्रो के पो आँखाको डाक्टरलाई के पो भन्छ अरे,
अप्थाल्मोलोजिस्ट।
अप्थाल्मोलोजिस्ट सिर्जना राई, डाक्टर सिर्जना राई है। अनि उहाँको यो पनि छ अनलाइन बिजनेस। अब हामी तल जान्छौँ है त।
स्टप गर्नु न प्लिज।
हो ल, अनि अहिलेको तत्कालको क्यामेरा पर्सन चाहिँ उहाँ मेरो भगवान्हरू है त, उहाँहरूले।
हाम्रो शक्तिले भिडियो बनाउँदै हुनुहुन्छ।
अब हामी जान्छौँ होइन त। ल अब चाहिँ हामी लाग्यौँ है त यता तलतिरतिर मेरो भगवान्हरू।
क्या यहाँ आउनु भन्ने बित्तिकै तपाईँलाई चाहिँ के याद आउँछ?
सनसेट।
सनसेट। तपाईँलाई पनि त्यही हो? म चाहिँ कल्पना गर्छु त्यही काठको डुङ्गा क्या।
तपाईँ बसिसक्नु भयो नि त आएर, त्यही भएर हो।
म चाहिँ सोच्छु त्यही काठको डुङ्गै सवार गर्छु भनेर। अनि आज पनि हामी काठको डुङ्गा सवार गर्छौँ होइन त?
एक्साइटेड।
काठको डुङ्गा सवार गर्नेछौँ हामी।
रहेछ नि, तै पनि आइपुग्यो।
यहाँबाट हुँदै यतातिर गएर डुङ्गा सवार गर्ने हामी है त। अनि क्यामेरामा फोटो खिच्नु गयो कि होइन गयो?
खिच्नुपर्छ 100 रुपियाँको।
अस्ति मैले 100 रुपियाँको फोटो खिचेको थिएँ, अब पनि हामी 100 रुपियाँ जति खिच्छौँ फोटो होइन त?
अनि भर्खर त आइपुगेर यहाँ
लु हेर्नु न यतातिर मान्छेहरू कस्तो धेरै सिटी रिक्साहरू। ल मेरो भगवान्हरू, अब चाहिँ तलै पुगेर भेट्ने हामी। है साथीहरू, यो ठाउँ चाहिँ सानोतिनो पञ्चमी मेला जस्तो छ होइन?
तपाईँको अस्तिको त्यो बाह्र पोखरीको मेला भन्दा ठुलो रहेछ।
त्योभन्दा ठुलो छ, त्योभन्दा ठुलो छ। तर त्यो बाह्र पोखरी मेला चाहिँ ठुलै हुनुपर्ने हो कि, तर यसपालि चाहिँ त्यो पानी परेर क्या सिर्जनाजीहरूकोतिर पनि लाग्छ नि होइन बजार?
त्यही त।
लाग्छ नि।
त्यो पहिला तपाईँले थुक्पा खानुभएको बजार थाहा छ?
शुक्रबार उयो के अरे चुर्के बजार
भित्तामा बसेर खाँदै हुनुहुन्थ्यो, म कस्तो राम्रो लागेको थियो क्या त्यो चाहिँ।
हो त, त्यो कस्तो मजा हुन्छ नि, थुक्पा पनि मिठो हुन्छ नि त त्यस्तोको।
रमाइलो खालको नि हेर्दै हो त, पानी नै मिठो हुन्छ नि त मासतिरको नि।
हजुर।
ल साथीहरू, यस्तो छ हाम्रोतिरको चिजहरू। हामी चाहिँ अब सुरुमा चाहिँ हामी के गर्छौँ अरे, डुङ्गा सवार गर्छौँ होइन त? डुङ्गा सवार गर्छौँ, काठको डुङ्गा यहाँ तल पाउँछ।
आज स्याटरडे यस्तो हो नि।
स्याटरडे हो, अरू बेला तपाईँ अस्ति आउँदा थिएन नि,
स्याटरडे होला, यतिको थिएन अस्ति, यतिको थिएन।
ए आज त नि मेला लागिरहेको
अरूको फोटो
मेला छ एकदम ठुलो मेला। आज हामी रमाइलो छ नि।
डेटिङ आउने ठाउँ चाहिँ होइन है यो। दुईजना मात्रै डेटिङ आउने ठाउँ चाहिँ होइन रहेछ यहाँ। अब चिने जानेको कति भेट्ने हो।
ठुली ठुली भइसक्नुभयो,
अब हामीलाई त्यो कुराको
हामी ठुलो भइसक्यौँ नि।
हामीलाई डर छैन, तपाईँलाई चाहिँ
होइन होइन, तपाईँ होइन, शक्तिजी
होइन हामी ठुलो भइसक्यौँ, अब त्यो लाजीतिर त्यस्तो कुरा गर्नु हुँदैन है भगवान्हरू।
होइन,
हाम्रो त अब टाइम गइहाल्यो, हजुरको बाँकी
हाम्रो त पिर छैन।
ए यस्तो गर्नु न, हावाले कपाल कस्तो राम्रो फुक्दैछ हौ तपाईँको।
छ।
गर्नु न तपाईँको हो क्या,
कपाल त हेलमेटले
गीत पनि त्यस्तै बज्छ नि त हावा सरर।
कपाल त हेलमेटले
ओ साँच्चीको राम्रो देखेँ। अब हामी अब पारी जान्छौँ, हेर्नु। आ मेला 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 सबैभन्दा बेसी त क्या उ त हेर्नु न कति एक्साइटेड भएर कुदायो क्या त्यो बोटहरू क्या। डराउनु पर्दैन क्या, आउनु न चुपचाप।
के त डरमा
अन्त नि हो त, सँगै त हुने हो।
तँसँग त डर लाग्छ मलाई,
उहाँसँग त लागिहाल्छ।
त्यो अस्तिको दाइ कहाँ रहेछ, त्यो दाइकोमा चढ्नु पर्छ।
एकछिन समात समात मेरो
है पानी छल्का हेर्नु, बजार हो है यो। अब हामी सुरुमा पहाडीपट्टि जानेछौँ, यो डुङ्गामा हामी जाँदैछौँ। अनि उहाँ चाहिँ डराउनुहुन्छ अरे, नडराउनुहोस् मेरो भगवान् है। ल हामी चढ्दैछौँ। ल भाइ अब कसरी चढ्ने हो, पानी पो आउँदो रहेछ त मासतिर।
एउटा गेस्ट रहेछ, दुईजना।
ल अब यहाँ जाँदैछौँ है त हामी। म चाहिँ सुरुमा उफ्रिहालेँ ल, पानी जोगिन्नु है। ओ
पहिला हामीले कति गरेको तै पनि
तपाईँलाई पनि डर लाग्दैछ?
त्यति साह्रो हुँदैन। पहिला हामी यस्तोमा हो नि शक्तिजी, हाम्रो त थिएन नि त, पुलै छैन नि त
हो हो, हाम्रो पनि त यस्तै त हो नि।
लाङ्कुवामा क्या हाम्रो
10 वर्ष अगाडितिर यसरी नै तर्थ्यौँ हामी। ल साथीहरू, अब हाम्रो यात्रा सुरु भयो होइन त।
यस्तैबाट। हजुर
ओ पारी जाने हामी, पारीतिर। लाग्वा कि कहाँ अरे?
हजुर, भोजपुर लाग्छ।
लाग्वा
यति बेला त के पो थियो त त्यो त के भन्छ?
काठै जस्तो होइन त, डुड जस्तो क्या, डुडै जस्तो, चारो दिने डुड जस्तो क्या।
ए हो त,
मान्छेहरू पारी पुगिरहिसक्नुभयो। ल साथी, अब हामी पारी बिचतिर चाहिँ म सरर देखाउँछु एक दुईवटा चिजहरू।
भयो होला, खिच्नु भयो। के बोल्ने बोल्ने भयो त फेरि। हामी चाहिँ के अरे पारी जाँदैछौँ, देखिराख्नु भएको होला, हामी शक्तिजीले भिडियो गरिदिइराख्नु भएको छ। अनि यो चाहिँ डराउँदैछ, मेरो
डर लागिरहेछ मलाई।
चाहिँ यो डर लाग्दैन किनभने म यस्तैमै जन्मेको क्या। हाम्रो चाहिँ पाहाडमा थाहा छ, मेरो आफन्तहरू सबैलाई थाहा छ, हाम्रो लाङ्कामा चाहिँ यस्तै नै यस्तोमै तरेरै जानुपर्छ।
म त प्रो होइन।
अनि फेरि मजा लाग्छ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। तपाईँलाई नि देखाउनुहोस्, हामी तिनजना छौँ, हामी बिचतिर पुग्यौँ। सनसेट चाहिँ आज त्यस्तो राम्रो छैन रहेछ, तर पनि देखिन्छ होला।
यत्रो महिना प्लान गरेर आएको।
तपाईँ म्युटमा रेकर्ड हुँदो रहेछ, यो अफ भयो भने।
ल हामी चाहिँ पिचमा पुगिसक्यौँ मेरो भगवान्हरू। ए पहाडी नै पुग्यौँ भन्दा पनि हुन्छ नि है, पहाडी नै पुगिसक्यौँ त होइन होइन साथी?
पारी नै पुगिसक्यो।
हो खतरा गरी चाहिँ नि हाम्रो डुङ्गावाला दाइहरूले सवार गराउँदैन हुन्छ हामीलाई। राजाको सवार गरेको जत्तिकै हो नि यो, होइन र? हो कि नि दाइ भन्नु त?
हो, हामीहरू नै बहारदार भनेर बहादुर भनेर गरेको थियो, अहिले बहारदारमा आएछ। माझी र गुँडी उ गरेको थियो कि राजाले तार्न, अनि गुँडीले पानी चिन्दैन, ए माझीले अब पानी चिन्दैन, गुँडीले चिनिहाल्छ।
हजुर।
अनि त्यही नअड्कायो।
चुनाव आउँदैछ दाइ, अब भोट चाहिँ कहाँ?
अनि
केमा?
भोट त अब के भन्नु, अब अन्तिममा के भन्नु।
घन्टीमा?
त्यहाँ राजा आएर ऊ सबै देखिसके।
घन्टीको रेखामा हानिदिनु न।
हामी त घन्टी होइन। जय हड्का साम्पाङ, जय बाटो, जय देश।
हो दिदी सही भन्नु।
ल हामी चाहिँ अब आइपुग्यौँ है मेरो भगवान्हरू।
बोल्ने शैली छैन।
भ्रष्टाचार गर्नुभन्दा बरु रुखो बोल्नु नै ठिक होला, ठग्नुभन्दा होइन।
सही हो सही हो।
त्यो त के अरे सुधार्न सकिन्छ नि त बोल्यो भने।
ल त हामी निस्क्यौँ है, भरे हामी भेटघाट गर्छौँ होइन त?
गइहाल्ने।
किने बेलामा हो।
पानी कुल्चिने रहेछ नि त।
भरे फर्किँदा मात्रै हिँड्नु न स्वाट्टै।
होइन, म त पानी
बिस्तारै हिँड।
ए ए ए ए
मेरो त चप्पल छ, केही प्रब्लम छैन तपाईँ।
ए हो,
अहिले नै भरे हामी विपत्ता हुँदैनौँ नि भाइ, हामी भरे विपत्ता हुँदैनौँ नि।
फेरि भरे
यहाँ जतिखेर यो पसल खुल्ला हुन्छ नि।
How was your डुङ्गा के भन्छ सफारी एक्सपिरियन्स भयो?
एक्सपिरियन्स। ए
इङ्ग्लिस मिल्यो मिल्यो?
मिल्यो मिल्यो।
How was your experience? त्यति मात्रै? भित्रभित्र डर लाग्यो लागेन?
लाग्यो नि।
साँच्चीकै तपाईँलाई?
मलाई रमाइलो लाग्छ जहिले पनि, आज पनि रमाइलो, झन् सबै साथीहरूसँग झन् रमाइलो।
अझै भाइ छुट्यो क्या तपाईँको भाइ ल्याउनु भएको है?
भाइ आउनु सक्नु भएन, तर उहाँको साथीहरूसँग जानुहुन्छ होला उहाँ नि। अस्ति जाने प्लान थियो क्या उहाँहरूको खासमा, कलेजबाट आउनु भएन, खै के भयो।
ल अब हामी यता एकछिन बस्छौँ होइन त,
तर रमाइलो छ त्यहाँ।
यतापट्टि जाँदैछौँ अब हामी। यहाँनिर चाहिँ सिर्जनाजी र सबिताजी चाहिँ चस्माको बनाउँदै हुनुहुन्छ।
केटाहरू पनि होला नि त।
अनि अब यिनीहरू चाहिँ भिडियो सुट गर्ने एडभर्टाइजको लागि हो है हजुर। अनि म चाहिँ यहाँ अब यो चिजहरू छ, यो खाँदै बस्छु क्यारे। एकछिन चाहिँ अब उहाँहरूको भिडियो हेर्नुपर्छ है त।
फर्स्टमा चाहिँ होइन, मैले चाहिँ उयो के भन्छ ग्लासको मात्र लगाउँथेँ कि भिडियोहरू, अनि फेरि कतिजना कस्टमरले चाहिँ लगाएर देखाउनु न कस्तो देखिन्छ भन्न थाल्नु कि नि। आजकल चाहिँ घरि यस्तै घरि आफै लगाएर भिडियो बनाएर
आज पनि सुमनेवा तुप्पाले तपाईँको नाम गरेर कमेन्ट गर्छ होला है। पहिला एउटा भिडियो थाहा छ,
गर्नुहुन्छ होला, म हेरिरहेको छु
मरण तोको सिर्जना साह्रै खोङन्याङ तल सक्थ्यौ भन्छ नि मलाई।
दिन चाहिँ पनि
होइन सिर्जना त साह्रो राम्रो छ त भनेर भनेको त्यो चाहिँ। ल अब यहाँ चाहिँ अब यहाँ त्यो चस्माहरू चाहिँ बनाउँदै हुनुहुन्छ उहाँहरूले।
कमेन्ट चाहिँ देखिरहेको हुन्छ।
अब चाहिँ म चाहिँ यो चिज खान्छु ल है त।
तपाईँ फेमस नपार्नु है।
औ तपाईँ फेमस हो नि यार, तपाईँ फेमस भन्नु भने हामीलाई पनि फाइदा हो नि त नि। सिर्जनाको साथी के अरे सबिताको साथी भन्छ, त्यस्तो चिज हो नि त। ल साथीहरू यहाँ चिज हुँदैछ है त एडभर्टाइजको लागि। चस्माहरू तपाईँहरू अर्डर गर्नु सक्नुहुन्छ है। टिकटकमा ग्लास अप भन्ने आइडिया छ, के अरे आइडी, त्यहाँनिरबाट है त। ल मेरो भगवान्हरू अब चाहिँ आधी उधी सकेको अरे, अनि हामी एकछिन घुम्छौँ अनि पारी जान्छौँ।
दोकान
कति जति छको यहाँनिर?
खै कतिवटा छ?
50।
मेरो ओरिजिनल चस्मा त्यहीँ छ है।
छैन ओरिजिनल लगाउनु न त नि।
अनि डुप्लिकेट
ल साथीहरू अब हामी यता घुम्छौँ अरे है त एकछिन। अहिलेसम्म चाहिँ हामी यहाँनिर बस्यौँ। उहाँ चाहिँ नि राम्रो राम्रो के भन्नु, उहाँले जिम्मेवारी पुरा गर्नुभयो खालको है, त्यस्तो चिज हो। अनि अब चाहिँ हामी जाँदैछौँ होइन सिर्जनाजी?
जबरजस्ती गराइएको हो क्या त्यो भनेको।
हजुर, अब हामी
ल अब चाहिँ हामी जाँदैछौँ यता परतिर गाडी चढेर है।
भ्लगरहरूको बिचमा दुई दुईजना, म चाहिँ एक मतलब दुईजनाकोमा गेस्ट अपियरेन्स।
त्यस्तो होइन हामी भ्लगर होइन तपाईँ भनेको हाम्रो गहना हो नि त, यहाँको पाहुना गहना त्यो चिज हो।
तिमी बिना के पो अपुरो।
अपुरो अधुरो टाइप्स हो क्या।
ओ घाम त अब हुन आँटेको छ, जाउँ अब पारी।
खुसी लाग्छ मलाई तपाईँहरूले झुटै तारिफ गर्नुभए पनि।
ल घाम यस्तो हुँदैछ। अरे यार झुटो तारिफ हामी गर्ने मान्छे हो त नि, हामी जतिको सत्यवादी मान्छे त्यस्तो भन्नु हुँदैन है। ल है मेरो भगवान्, किन है म हो सबैभन्दा सत्यवादी मान्छे यहाँको।
यसलाई चाहिँ पत्याउँछु, तपाईँलाई चाहिँ पत्याउँदिनँ। होइन
यस्तो रहेछ क्या यो
ल साथी अब चाहिँ हामी पारी जान्छौँ है त, डुङ्गा तरेर। हामी चाहिँ खासमा अघि अर्कैबाट आएको थियौँ, तर
मिररवाला हुन्छ नि।
यहाँबाट
लगिदिनु भयो उहाँ हजुरहरूले।
भयो
ठिकै
ल किरण दाई कस्तो लाग्यो आजको बोरा? ओ यता हेर्नु यार मेरो भगवान्,
हेलो, दामी छ आज, रमाइलो भइरहेको छ, एकदम रमाइलो।
रमाइलो लाग्यो। ल ठिक छ है त, ल रमाइलो गरी अब हामी फर्किँदैछौँ। मलाई बिचमा एउटा रिल्स है सिर्जना, त पारी त गीत पो बज्ने रहेछ सिर्जनाजी,
कपिराइट।
कपिराइट भन्ने चिजहरू पाउने रहेछ होइन त सबिताज्यू।
उभिएर नाच्नु
किरण दाईसँग चाहिँ अनएक्सपेक्टेड भेट भयो। तपाईँ चाहिँ फेरि यहाँको चाहिँ मुख्य के भन्छ, मुख्य कलाकारलाई के भन्छ, मुख्य पात्र क्या?
हिरो हो, हिरो।
अँ हिरो हिरो
यो बोट सञ्चालक समितिको अध्यक्ष भने।
हो हो, जुत्ता पनि उस्तै उस्तै पो छ त सञ्चालकहरूको जस्तै। ल साथीहरू अब चाहिँ हामी पारी निस्क्यौँ है त। हाम्रो हिरो क्यामेरा पर्सन भाइ, ल तिमीलाई धेरै धेरै धन्यवाद है भाइ राजा।
राम्रो लाग्यो।
Let's go गरौँ न त।
अब let's go गर्नुको
ए सनसेट अलि मजाले हेरौँ भने
अनि सनसेट त अनि त्यस्तो भयो। ल धन्यवाद है भाइ तिमीलाई। ल डियर साथीहरू अब चाहिँ हामी टोटली फर्किसकेको, अनि तल चाहिँ अलिअलि त्यो के छ अरे गीत सित बजेर अलिक राम्रो भएन, कपिराइट लाग्छ भनेर अब हामी चाहिँ आउनुहोस् आउनुहोस् भन्नेतिर जाँदैछौँ। त्यहाँबाट हाम्रो चिचहरू छ, त्यहाँबाट चढेर जाने हो है त। अब चाहिँ हामी लगभग आधी घन्टामा धरान पुग्छौँ। सिर्जना चाहिँ इटहरी जानुहुन्छ है त। अब सनसेट चाहिँ राम्रो देख्न पाइएन, सनसेट चाहिँ डुबी भयो नि त बादलले गर्दा, त्यो राम्रो भइ नै रहेको छैन रहेछ अहिलेको समयमा चाहिँ, त्यही भएर त्यति राम्रो भएन है। ल फोटोहरू चाहिँ राम्रो राम्रो खिच्यौँ है हामीले भन्ने हो है त। हौ साथी हो, ल प्रतिक्रिया जाओस् न तपाईँहरूको, आजको दिन कस्तो रह्यो, भन्नुपर्ने कुराहरू केही छ कि छैन?
आजको दिन एकदम रमाइलो भयो, मेरो चाहिँ काम पनि भयो होइन। मेन चाहिँ अनि अब हामी तिनजना भएर रमाइलो भयो। सनसेट पनि त्यस्तो राम्रो थिएन तर पनि राम्रो भयो, रमाइलो भयो होइन, किनभने गफ गर्दै
हो यो त्यहाँ रहन्जेल त अरू कुरा केही पनि सोचिएन होला नि है।
सोचिनँ त्यो मतलब रमाइलो भयो
हो त्यहाँ ध्यान जति चाहिँ त्यहीँ नै थियो नि।
त्यहीँ थियो। हजुर,
ल साथीहरू अब हामी छुटौँ सबैजना, टाटा बाई बाई गरिदिनुहोस् प्लिज मेरो भगवान्हरू।
bye bye, thanks for watching.
हजुर धेरै धेरै धन्यवाद।
Thanks for watching.